नेपाल टेलिकमले ग्राहकको सुविधाको लागि दुईवटा महत्त्वपूर्ण सुधार गरेको छ। टेलिकमले डेटा प्याकेज सकिँदा स्वतः ब्यालेन्स काटिने समस्याको समाधान निकालेको छ। यससँगै USSD code dial गरेर ग्राहकले मेन ब्यालेन्स काटिने वा नकाटिने भन्ने विकल्प आफै रोज्न सक्नेछन्। कम्पनीका अनुसार यसको लागि सुरुमा *444# डायल गर्नुपर्ने हुन्छ। त्यसपछि चौथो नम्बरमा इनेबल डिसेबल PAYG भन्ने विकल्प देखा पर्छ। त्यसलाई छान्नको लागि अङ्क 4 थिचेर सेन्ड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि PAYG अर्थात् पे एज you go अर्थात् तपाईँ जति सेवा प्रयोग गर्नुहुन्छ त्यसको शुल्क सोझै मेन ब्यालेन्सबाट काटिने सुविधाको लागि विभिन्न विकल्प देख्न सकिन्छ। त्यसैगरी एनटिसीले आफ्ना प्रिपेड सेवा अन्तर्गतका 28 दिने प्याकेजको समयावधि बढाएर 30 दिन पुर्याएको छ। टेलिकमले पहिलो चरणमा कम्बो 299 प्याकको समयावधि मङ्गलबार रातिदेखि नै लागू हुने गरी 30 दिनको कायम गरेको हो। आगामी वैशाख 11 गतेसम्म 28 दिने अवधिका सबै प्याकेजलाई 30 दिनमा रूपान्तरण गरिसकिनेछ। नयाँ व्यवस्थाले ग्राहकको खर्च व्यवस्थापनलाई सहज बनाउने अपेक्षा गरिएको छ। यसबारेको थप जानकारी टेकपानामा पढ्न सकिन्छ।